राष्ट्रसंघले नेपालको शान्ति, न्याय, पारदर्शिता, जवाफदेहिता र प्रगतिप्रतिको जनअपेक्षाको साथ दिने प्रतिबद्धता जनाएको छ। नेपालको लागि संयुक्त राष्ट्रसंघकी आवासीय संयोजक हाना सेङ्गर हम्डीले जारी गरेको विज्ञप्तिमा नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिँदै मुलुकको स्थायित्व, मानवाधिकार र दिगो विकासको यात्रामा सरकारसँग सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धता दोहोऱ्याइएको हो। यो महत्त्वपूर्ण मोडमा संयुक्त राष्ट्रसंघ नेपाली जनताको शान्ति, न्याय, पारदर्शिता, जवाबदेहिता र प्रगतिप्रतिको आकांक्षामा साथ दिन प्रतिबद्ध छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रसंघले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोक सिगदेलका साथै युवा नेताहरूको योगदानको पनि उच्च मूल्याङ्कन गरिएको छ। परिवर्तनको क्रममा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। यसैगरी छिमेकी मुलुक भारतले नेपालमा नयाँ अन्तरिम सरकार गठनको स्वागत गरेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले शुक्रबार अन्तरिम प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले लगत्तै भारतीय विदेश मन्त्रालयले विज्ञप्ति मार्फत स्वागत गरेको हो। भारतले नजिकको छिमेकी, लोकतान्त्रिक मित्र र दीर्घकालीन विकास साझेदारको रूपमा दुई देश र जनताको कल्याण र समृद्धिको लागि नेपालसँग मिलेर निरन्तर काम गरिरहने जनाएको छ। बेलायतले नेपालमा गत हप्ताको घटनाक्रमपछि सुशीला कार्की प्रधानमन्त्री नियुक्त भएको विषय महत्त्वपूर्ण कदम भनेको छ। बेलायतले सबैभन्दा पुरानो मित्रको रूपमा आगामी चुनौतीलाई स्वीकार गर्दै जवाबदेहिता र समावेशी शासनको लागि नेपाली आकांक्षालाई समर्थन गर्ने जनाएको छ।